यहाँलाई हार्दिक स्वागत छ। हामी स्वास्थ्य कार्यालय पाल्पाको आयोजनामा रहेको स्वास्थ्य सुरक्षा र समन्वयका विषयमा परिसंवाद कार्यक्रम सञ्चालन गर्दैछौँ। यहाँ हुनुभएका आजका वक्ताहरू र पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको अडियो तपाईँ रेडियो मदन पोखरा, श्रीनगर एफएम, सामुदायिक रेडियो मुक्तिनाथ, रेडियो कुटुम्ब, युनिक एफएमबाट अहिले हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र त्यसै गरेर रेडियो पाल्पा र रेडियो रामपुरबाट यो कार्यक्रमको रेकर्ड प्रसारण हुनेछ र अन्य विभिन्न सञ्चार माध्यमहरूबाट पनि हामीलाई तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ। प्रजातन्त्र दिवसको अवसरमा आज हामीले यो एउटा स्वास्थ्य सुरक्षा र समन्वयका विषयमा परिसंवाद रेडियो कार्यक्रम खास गरेर चलाउँदैछौँ। आजको कार्यक्रममा हामीसँग पाल्पाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीज्यू, स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुकप्रसाद पोखरेलज्यू, पाल्पा अस्पतालका मेडिकल अधिकृत विवेक पौड्यालज्यू संवादमा जोडिनुहुनेछ र सँगसँगै पत्रकारज्यूहरूका जिज्ञासाहरू पनि हामीले कुनै न कुनै हिसाबले सम्बोधन गर्नेछौँ। मैले सुरुमा चाहिँ पाल्पाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीबाट चाहिँ प्रश्न गर्न चाहन्छु। खास गरेर स्वास्थ्यसँग चाहिँ सुरक्षा पनि जोडिएको हुन्छ होइन? अब यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, कसरी काम गरिरहेको छ जिल्ला प्रशासन कार्यालयले?
धन्यवाद। जिल्ला प्रशासन कार्यालयको मुख्य कामै हामी जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने कामको अगुवाई नै जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीले गर्ने हो। यो कामको लागि चाहिँ हाम्रो ब्याकिङमा सुरक्षा निकायहरू चाहिँ रहने हुन्छ। जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागको टिम चाहिँ हामी हुन्छ र हामी जिल्लामा सुरक्षा व्यवस्था कायम गर्नको लागि अहोरात्र खटिरहेका नै हुन्छौँ। यो कुरा गरिरहँदा चाहिँ जिल्लामा कुनै पनि खालको चाहिँ शान्तिलाई चाहिँ भङ्ग गर्ने खालको अप्रिय घटना हुन नआओस् र मान्छेको चाहिँ स्वास्थ्य नै वास्तवमा लाई फोकस गरेर चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र हाम्रो विकासको चाहिँ अन्तिम लक्ष्य पनि मानव विकाससँग जोडिएको भएको भएर पनि मान्छेको स्वास्थ्य, मानवको जीवनलाई चाहिँ समृद्ध बनाउने नै वास्तवमा हाम्रो समग्र लक्ष्य हुन्छ र कुनै पनि कामको लागि विकासको चाहिँ पूर्व आवश्यकता पनि शान्ति नै हो। शान्ति सुव्यवस्था भएन भने विकासको काम पनि अगाडि बढ्न नसक्ने भएको भएर पनि यो शान्ति सुव्यवस्था चाहिँ कायम गर्नै पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हामीले मानवीय मान्छेको चाहिँ स्वास्थ्यलाई चाहिँ समृद्ध बनाउँदै शान्ति सुव्यवस्था चाहिँ कायम गर्ने दिशामा हाम्रो अग्रणी भूमिका हुन्छ र यही कार्यक्रमको आयोजना गरेर चाहिँ अहिले खास गरेर चाहिँ नेपाल सरकारले पनि यो महिनालाई चाहिँ यो नसर्ने रोगहरूबाट बच्नको लागि चाहिँ सचेतना अभिवृद्धि गर्ने खालको अभियान सुरु गरेको र हामीले राष्ट्रिय प्रजातन्त्र दिवस चाहिँ भव्य रूपमा देशैभरि मनाउने क्रममा पाल्पा जिल्लामा पनि यो खालको चाहिँ एउटा सचेतना चाहिँ सबै चाहिँ पाल्पा जिल्लावासीलाई चाहिँ जानकारी हुँदा राम्रै हुन्छ। नसर्ने रोगबाट मान्छेको जति पनि स्वास्थ्य समस्याहरू देखिएको छ, कतिपय मान्छेको मृत्यु नै भएको छ, कतिपय विभिन्न खालका चाहिँ समस्याहरू देखिएका छन्, त्यो चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एउटा अभियानको रूपमा पनि हामीले रेडियो परिसंवाद कार्यक्रमलाई चाहिँ यो राष्ट्रिय प्रजातन्त्र दिवसको कार्यक्रमको बिचमा चाहिँ जोड्न खोजेको हो।
अलिकति स्वास्थ्यसँग जोडौँ, जस्तो यहाँ चाहिँ सरकारी कार्यालयहरूको तालुक कार्यालय जिल्ला प्रशासन कार्यालय भएका कारणले र यहाँ जिल्लाकै सरकारी विभिन्न निकायहरूको चाहिँ अभिभावक भएका हिसाबले चाहिँ विशेष गरेर स्वास्थ्य क्षेत्रमा हुने कमजोरीहरू, समयमा औषधि पाउने कुराहरू, अनि त्यसपछि स्वास्थ्य कर्मीहरू अस्पताल जाने कुराहरू, स्वास्थ्य चौकी जाने कुराहरू र नागरिकले चाहिँ समयमा स्वास्थ्य उपचार पाउने कुराहरूमा चाहिँ यहाँहरूको अगुवाई हुनुपर्ने हो। त्यो खालको अनुगमन, निरीक्षण, निर्देशन भइरहेको छ कि छैन?
यहाँले भन्नुभएको ठिक हो। वास्तवमा स्वास्थ्य अरू पनि वास्तवमा हामीले चाहिँ सार्वजनिक निकायहरूले थुप्रै खालका सेवा प्रवाह गर्छौँ र त्यो अरू सेवाभन्दा चाहिँ स्वास्थ्य चाहिँ अलिक पृथक हुन्छ, किन भन्दा यो मान्छेको मानवीय जीवनसँग चाहिँ जोडिएको हुन्छ र मान्छेले तुरुन्तै चाहिँ स्वास्थ्य सेवा पायो भने जीवन बस्ने, ढिलो भयो भने मान्छेको जीवनै तलमाथि हुने भएको भएर पनि यो सेवा चाहिँ थप संवेदनशील, अरू सेवाभन्दा संवेदनशील छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। पाल्पा जिल्लाको कुरा गर्दा मूलत चाहिँ पाल्पा जिल्लामा यहाँ चाहिँ जिल्ला सदरमुकाममा पाल्पा अस्पताल र नजिकै चाहिँ मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेज पनि छ र यतापट्टि चाहिँ हाम्रो पूर्वी बेल्टमा चाहिँ रामपुर अस्पताल छ र अरू पालिकामा चाहिँ पालिका स्तरीय अस्पताल पनि यहाँलाई थाहा छ। अहिले प्रत्येक पालिकामा चाहिँ कम्तीमा 15 बेडको अस्पताल बनाउने भनेर चाहिँ भवनहरू बनिरहेका छन् र त्यो भवन बनिसकेपछि जनशक्ति र इक्विपमेन्ट आइसकेर अनि त्यो खालको चाहिँ एक खालले पालिका स्तरीय अस्पताल पनि अगाडि बढ्ने अवस्था हुन्छ। र जिल्ला प्रशासन कार्यालयले चाहिँ हामीले अस्पतालबाट दिने चाहिँ अत्यावश्यक सेवाहरू चाहिँ नियमित रूपमा भएको छ कि छैन, पब्लिकहरूले चाहिँ स्वास्थ्य सेवा सहज रूपमा पाएको अवस्था छ कि छैन, किन भन्दा अहिले नेपाल सरकारले चाहिँ अब थुप्रै खालका चाहिँ स्वास्थ्य सेवाहरू निःशुल्क रूपमा प्रदान गर्नुपर्छ भनेको छ।
स्वास्थ्य बिमाको कार्यक्रम लागू भएको छ। कतिपय अशक्त व्यक्तिहरूले चाहिँ यसै पनि निःशुल्क रूपमा चाहिँ स्वास्थ्य सेवा दिनुपर्छ भनेर भनेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रम अन्तर्गत पनि ती कुराहरू छन्। ती काम चाहिँ।
अस्पतालका मेडिकल अधिकृत विवेक पौड्यालजीसँग जोडिँदैछु। रेफरल लिनका लागि भएको भिडले नै एकको रोग अर्कालाई सर्ने स्थिति छ जिल्ला अस्पतालमा, पाल्पा अस्पतालमा चाहिँ के छ त्यहाँको अवस्था पछिल्लो?
धन्यवाद सर। जस्तै लुम्बिनी मेडिकल कलेज धेरै नजिक हुनु र लुम्बिनी मेडिकल कलेजले बिमा चलाउनु। जस्तै लुम्बिनी मेडिकल कलेजमा अहिले कार्डियोलोजिस्टको पनि एभाइलेबिलिटी, कार्डियोलोजिस्ट, युरो सर्जन होइन, ग्यास्ट्रो सर्जनहरू सबै हुनुहुन्छ, अहिले न्युरो सर्जन पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि हाम्रो त्यो लोयल जुन पेसेन्ट भन्छौँ हामी मेडिकल टर्ममा, जो चाहिँ नियमित त्यहाँ आउनुहुन्छ, उहाँहरूलाई पनि के भयो त भन्दाखेरि बिचमा एकछिन बिमा बन्द भएको थियो। बिमा बन्द हुँदाखेरि पाल्पा अस्पतालमा सबैको लास्ट अप्सन भनेको यहाँ मात्र थियो, भन्दा मिसनमा पनि बिमा थिएन, लुम्बिनी मेडिकल कलेजमा पनि बिमा थिएन, र यहीँ राम्रो भएछ भनेर चाहिँ त्यो राम्रो भएछ होइन, सबै सुविधा त्यहाँ पहिल्यै नै थियो, पहिला त्यस्तो विशेष केही थपेको पनि होइन, मात्रै अब बिरामी धेरै आउनुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ औषधि धेरै मगाइयो होला, त्यस कारणले गर्दा औषधि धेरै गयो होला, त्यस कारणले गर्दा त्यो भनौँ न इन्भेस्टिगेसन्सहरू पनि धेरै भयो, त्यो मात्रै भएको थियो। पछि जब बिमा खुल्यो त्यस पछाडि फेरि होइन लुम्बिनी मेडिकल कलेजमै जाउँ भन्ने कुरा भयो। त्यसपछि फेरि दरबन्दीमा 7 जना विशेषज्ञ भए पनि 7 जना विशेषज्ञको दरबन्दी पूर्ति हुन सकेको छैन। यो पालि पनि विज्ञापन भएको थियो, धेरैले अप्लाई पनि गर्नुभयो, तर सायद सेवा सुविधाको कमीले गर्दाखेरि होला वा दुर्गम जिल्ला अलिकति पहाडी भनेपछि कन्सल्टेन्टहरूलाई अलिकति दुर्गम जिल्ला हो कि भन्ने एउटा भान पनि हुन्छ होला, त्यस कारणले गर्दाखेरि आउन चाहिँ कोही पनि आउनु भएन। सेवा सुविधाको कुरा गर्नुहुन्छ भने अहिले लगभग बेसिक स्क्रिनिङको लागि भनौँ न चाहिने जति जाँच हो, आजभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडि वा इभन 7 वर्ष अगाडि पल्टाएर हेर्नुभयो र अहिले हेर्नुभयो भने चाहिँ पाल्पा अस्पतालमा हुने नहुने जाँचहरू चाहिँ छैन। र अलिकति भनौँ न बुझ्ने व्यक्तिहरू वा अलिकति हाम्रो गभर्मेन्ट, स्पेसली गभर्मेन्ट अफिस वा अरू कुनै अफिसमा काम गर्ने व्यक्तिहरूलाई हजुरहरूले यसो सोध्नुहुन्छ भने उहाँहरू खासै रेफर लिनुहुन्न, किनभने ए सबै जाँच यहीँ हुँदो रहेछ, हाम्रो अफिसको टाइम पनि मिल्दैन, त्यो अनुसारले छुट्टी पनि मिल्दैन, हामी यहीँ नै गर्छौँ। मैले पाएको कुरा है, उहाँहरूले चाहिँ सकेसम्म यहीँ गर्नु खोज्नुहुन्छ भने अब अलिकति अब अलिक फुर्सदमा भएको व्यक्तिहरू वा अलिकति होइन म तलै जान्छु, म अलिकति कन्सल्टेन्ट, म विशेषज्ञलाई नै देखाउँछु भन्नेहरूको अलिकति माझ पनि एउटा जमात पनि एउटा भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले रेफर खोज्नु भएको। यो त अझै हाम्रोभन्दा अरू जिल्ला अस्पतालहरूमा अझै धेरै छ, किन भन्दाखेरि चाहिँ बुटवलमा ठुलो अस्पताल बन्दैछ। 25सम्म हामी आउँदाखेरि 2023को स्टेप्स सर्वे भएको थियो, 2024तिर त्यसको डेटा आएको छ। त्यसमा चाहिँ झन्डै 71% मृत्यु चाहिँ सर्ने रोगको कारणले भएको छ भन्ने एउटा तथ्याङ्क आएको छ। त्यो भनेको चाहिँ एउटा ठुलो रेड एलर्ट हो नेपालको कन्टेक्समा, किन भन्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयदेखि लिएर हाम्रो स्वास्थ्यको धेरै जसो बजेट चाहिँ अझै पनि सर्ने रोगमा बढी केन्द्रित छ र नसर्ने रोगमा हाम्रो कार्यक्रमहरू त्यति धेरै छैन। त्यही कारणले गर्दाखेरि विभिन्न प्रकारका अरू एनसिडी स्क्रिनिङ मन्थहरू, मे मेजरमेन्ट मन्थहरू भनेर हामीले विभिन्न महिनाहरू त मनाइरहेका छौँ, तर अझै पनि जति बजेट चाहिने हो र जति भनौँ न पोलिसिज प्लान्सहरू चाहिने हो, जति इफेक्टिभली हामी यो नसर्ने रोगहरूमा लाग्नुपर्ने हो त्यो लागेको छैनौँ। र
स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुकप्रसाद पोखरेलज्यूसँग जोडिँदैछु। स्वास्थ्य कार्यालय पाल्पाकै पछिल्लो स्वास्थ्य स्थिति के हो, काम कस्तो गरिरहेको छ भन्नेबाट सुरु गरौँ न।
हस् हस्, धन्यवाद प्रश्नको लागि। हामी सबभन्दा पहिला त यो कार्यक्रम किन राखियो भन्ने कुरा मैले सानो कुरो जानकारी गराउन अनुरोध गर्न चाहन्छु। यो नसर्ने रोग महिना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माननीय मन्त्रीजीको निर्णय, स्तरीय निर्णयअनुसार यो कार्यक्रम देशैभरि 77 जिल्ला 753वटै पालिकामा रहेका स्वास्थ्य संस्था मार्फत यो अभियान सञ्चालन गर्ने भन्ने निर्णय बमोजिम फाउन 1 गतेदेखि फाउन मसान्तसम्म यो अभियान सञ्चालन भएको छ। अब यो अहिले डाक्टर साहबले पनि भनिसक्नुभयो, अब नेपालको सिनारियो चेन्ज भएको छ। यो एउटा सुखद पक्ष के हो भने नसर्ने सर्ने रोगलाई हामीले अब लगभग लगभग कार्यक्रमहरू विभिन्न कार्यक्रम गरेर यसलाई नियन्त्रण गरिसकेको छ नेपालले भन्ने कुरो देखाउँछ। आजभन्दा पहिला सबभन्दा बढी निमोनियाले झाडा पखालाले मान्छे मर्थ्यो भने अहिले चाहिँ हाइपरटेन्सन, मधुमेह लगायत विभिन्न नसर्ने रोगबाट बढिरहेको छ। यस अवस्थामा यो अभियान सञ्चालन गर्ने र यो अभियान मार्फत सबैलाई सचेत जनचेतना वृद्धि गर्ने, स्थानीय तहको स्वास्थ्य संस्थाले त्यसको प्रेसरहरू जाँच्ने, त्यसपछि हाइपरटेन्सन प्रेसर हाई भएको छ भने त्यसलाई रेफर गर्ने, त्योभन्दा माथिल्लो संस्थाबाट जाँच्ने र अन्त्यमा गएर ठुलो रेफरल सेन्टर ठुला हस्पिटलहरूले यसलाई म्यानेजमेन्ट गरेर सबैलाई चाहिँ यो अभियानमा सबै चाहिँ तह स्वास्थ्यका तहहरू लाग्ने भन्ने किसिमले यो सुरु भएको छ। यसमा मेनली चारवटा रोगहरू, एउटा मधुमेहको जाँच हुन्छ हैन सबभन्दा बढी, त्यसपछि उक्त रक्त रक्त रक्तचापहरू, मृगौलाको रोगहरू र शरीरको उचाइ र तौलको अनुपात जुन BMI भन्छ, यसलाई चारवटा कुरालाई मध्यनजर गरेर स्थानीय तहबाटैका स्वास्थ्य संस्थाबाट यो कुरो जहाँ जहाँ जे जे सेवा छ यो सुरु भएको छ। यसलाई पनि हामी अस्ति हिजो नै अस्तिको मिटिङले यो चाहिँ प्रजातन्त्र दिवस मनाउने सिलसिलामा के कार्यक्रम गर्ने भनेर छलफल हुँदा सिडिओ साहब यही हुनुहुन्छ, हामीले छलफल गर्दाखेरि यो अभियानलाई अब सबै पत्रकार मार्फत पाल्पा जिल्लाभरि यसको बारेमा जानकारी गराउन पाए जनताहरूले यो जाँच्नुपर्ने रहेछ। यो वर्षको कम्तीमा एकचोटि यी चार किसिमका शरीरका जाँचहरू गरियो भने त्यसलाई पछि हुने ठुला जोखिमहरू, यो रोग नसर्ने रोग कस्तो हुन्छ भने पुरै पहिले रोकथाम गर्न सकियो भने एकदमै सजिलो हुन्छ, लाग्यो भने यसले व्यक्तिको सम्पत्ति पनि सबै जाने र ज्यान पनि जाने स्थिति हुने भएको कारणले गर्दा बेलामा चेक गर्नुपर्छ भनेर यो कार्यक्रमहरू भए, सुरक्षित मातृत्वका कार्यक्रमहरू भए, यी सबै चलेका छन्। अहिले भर्खरै खोप अभियान, HPV खोप अभियान 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई यो खोप हामीले सञ्चालन गऱ्यौँ। पाल्पा जिल्लामा 10,411को लक्ष्य थियो। हिजोसम्म हामी 98% चाहिँ प्रगति हासिल गर्न सकेका छौँ। अब तानसेन नगरपालिका बाहेक सबैले यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। लगभग 99 भन्दा माथि हामी चाहिँ यो सफल होइन, तानसेन हुँदैछ, धेरै विद्यालय भएकोले आज पनि तानसेनमा चल्छ।
तानसेनमा किन हुन सकेन?
अरू अरू पालिकाको सकियो, तानसेनको आज लास्ट हो, आजबाट हाम्रो सबै खोप चल्छ र भोलि कोही छुटफुट छ भने स्वास्थ्य संस्थामा भोलि 6 गतेसम्म।
ठिकै हो। वास्तवमा अहिले देशैभरिमा चाहिँ हाम्रो स्वास्थ्य समस्याको चुनौतीको रूपमा चाहिँ वास्तवमा मूलत दुईटा घटना पाल्पा जिल्लाको कुरा गऱ्यो भने आत्महत्या र सवारी दुर्घटनाको चाहिँ कुरा चाहिँ वास्तवमा सुरक्षा चुनौतीको चाहिँ मुख्य चुनौतीको रूपमा रहेका छन्। यो आत्महत्या चाहिँ वास्तवमा तपाईँले भने ठिकै हो, करिब करिब दिनदिनै जस्तो चाहिँ आत्महत्याका घटनाहरू चाहिँ सुनिने गरेका चाहिँ अवस्था चाहिँ छ। अब यसका विविध कारणहरू हुन सक्छन्। एउटा त मैले बुझ्दा मलाई भन्दा यो स्वास्थ्य कर्मीलाई बढी थाहा हुने विषय चाहिँ हो, एउटा मानसिक समस्या। वास्तवमा हामी अहिले कस्तो भएछौँ भन्दा हामी चाहिँ पहिला हामी अलिक परिश्रम गर्थ्यौँ, मिहिनेत गर्थ्यौँ, अलिक दुःख सहने खालको चाहिँ बानी पनि क्षमता पनि त्यो अनुसार विकास भएको थियो। अहिले हामीले अपेक्षा असाध्यै ठुलो चाहिँ राख्ने अनि अचिभमेन्ट चाहिँ त्यो प्राप्ति चाहिँ कम हुने हुँदाखेरि त्यो बिचको जुन ग्याप हो, जुन अपेक्षा र उपलब्धि बिचको ग्याप हो, त्यो ग्याप हुँदाखेरि पनि मान्छेलाई मानसिक रूपमा चाहिँ समस्या हुने र त्यसले चाहिँ बिस्तारै डिप्रेसनको शिकार हुँदै गएर चाहिँ मान्छेले अन्तिममा चाहिँ के गर्नु त म यो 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 गर्छु भनेर चाहिँ त्यो खालको चाहिँ दुर्घटना निम्त्याउने अवस्था पनि देखिन्छ। अब यससँग जोडिएका चाहिँ अब मानसिक बिरामीहरूलाई चाहिँ समयमै चाहिँ स्वास्थ्य उपचार दिन नसकिने अवस्था पनि हो कि जस्तो पनि देखिन्छ। कतिपय चाहिँ हाम्रो यो सामाजिक सञ्जालको चाहिँ बढ्दो प्रयोगले पनि कतै विकृति ल्याएको कि भन्ने पनि छ। कतिपय चाहिँ पारिवारिक रूपमा हुने विखण्डन, प्रेमका कुराहरू होइन, माया प्रेम चाहिँ बस्ने अब सानै उमेरमा अनि त्यसपछि चाहिँ त्यो सम्बन्ध चाहिँ पछिसम्म चाहिँ निरन्तरता दिन नसक्ने, दिगो हुन नसक्ने, त्यसले गर्दा पनि मान्छेले चाहिँ तुरुन्तै अपरझट रूपमा चाहिँ त्यो खालको एक्सन लिने खालको अवस्था पनि देखिएको छ। र पाल्पा जिल्लामा पनि वास्तवमा मूलत यो आत्महत्या चाहिँ अलिकति चुनौतीकै रूपमा आएको छ र हामीले यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ भनेर पनि लागेका छौँ। आत्महत्याका चाहिँ प्रकृतिको हेर्दाखेरि चाहिँ धेरैजसो चाहिँ यो झुन्डिएर आत्महत्या गर्ने, कतै कतै यो विष सेवन गर्ने पनि चाहिँ छ, कतै चाहिँ नदीमै चाहिँ कालीगण्डकीमा जस्तै अस्ति केही समय अगाडि एक डेढ महिना अगाडि चाहिँ पाल्पा रामपुरमा चाहिँ एकजना बालिका 12 कक्षा पढ्ने बालिका चाहिँ कपडा चाहिँ नदी छेउमा राखेर चाहिँ नदीमा चाहिँ गएको हो कि भन्ने भयो, सबै भेटिएन, 5-6 दिनपछि चाहिँ सब उहाँको त्यहीँनिर भेटियो भने यस्तो खालका घटनाहरू चाहिँ वास्तवमा छन्। यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले कोसिस चाहिँ गरिरहेका चाहिँ छौँ। अब किन भन्दा कतिपय मानसिक स्वास्थ्यका बिरामीहरूलाई चाहिँ समयमै उपचार गरेर उहाँहरूलाई चाहिँ त्यो ठिक भयो भने चाहिँ त्यो खालको चाहिँ एक्सन लिने अवस्था चाहिँ हुन्न। अरू पारिवारिक विखण्डनका अवस्थाहरू के हुन्? अब अहिले कानुनले नै वास्तवमा 20 वर्ष उमेर नपुरा नगरिकन विवाह गर्न मिल्दैन, हुँदैन भनेर भनेको छ। हामी कहाँ आउने नागरिकता बनाउने आउने व्यक्तिहरूलाई पनि हामी त्यो अनुसार चाहिँ त्यो कानुनी प्रक्रिया पुरा नगरेको अवस्थामा हामी डकुमेन्ट, सरकारी डकुमेन्टहरू बन्दैन। हाम्रा किशोरीहरूलाई कम्ती नै त्यो 20 वर्षभन्दा अगाडि चाहिँ पढ्ने, आफ्नो जीवन अगाडि बढाउने उमेर हो, यसमा चाहिँ यस्तो कुरा नगर्नुहोस् भनेर चाहिँ सिकाउनु पर्ने अवस्था पनि छ। किन भन्दा कतिपय प्रेम सम्बन्धले गर्दा पनि यो खालको विखण्डनहरू भएको चाहिँ छ। अरू सामाजिक सञ्जालको बढ्दो प्रयोग, यी कुराहरू चाहिँ छन्। यसलाई चाहिँ अलिकति स्थानीय तहसँगको समन्वय र स्वास्थ्य कार्यालयहरूको चाहिँ समन्वयमा अलिकति मेसिभ रूपमा, बृहत रूपमा चाहिँ हामीले तल्लो तहसम्म चाहिँ अभियान सञ्चालन गरेर यस्तो व्यक्तिहरूको पहिचान गर्ने, काउन्सिलिङ गर्ने र यो चाहिँ यस्तो गर्न नदिने। किन भन्दा आत्महत्या चाहिँ भनेको चाहिँ वास्तवमा सबभन्दा ठुलो अपराध हो जस्तो चाहिँ लाग्छ। किन भन्दा मैले कुनै व्यक्तिले त आत्महत्या गर्ला, तर व्यक्तिको अगाडि पछाडि चाहिँ उसको घर छ, परिवार छ, समाज छ, देश छ, उसलाई अपेक्षा गरेको छ नि, त्यो अपेक्षा त यत्तिकै जाने भयो। त्यो भएर व्यक्तिले चाहिँ सजिलो रूपमा त्यो घटनालाई सम्झिने, तर वास्तवमा त्यस्तो गर्न हुन्न भनेर चाहिँ हामी अलिकति त्यो कार्यक्रम पनि समन्वयात्मक रूपमा चाहिँ अलिक बृहत रूपले चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ भनी चाहिँ रहेछ।
अब जिल्ला प्रशासन कार्यालय प्रहरीसँगको समन्वयमा हामी फिल्ड लेभलमा चाहिँ प्रहरी चाहिँ समुदाय कार्यक्रम भनेर र अरू विभिन्न कार्यक्रमहरू लिएर चाहिँ स्थानीय तहमा गएर चाहिँ हामीले त्यो काउन्सिलिङ गर्ने त्यो कामहरू पनि गरिरहेछौँ। स्थानीय तहले पनि आफ्नो हिसाबमा गरिरहेछौँ र मिडियाको पनि वास्तवमा यहाँहरूको पनि भूमिका हुन्छ। यो खालको सूचना सम्प्रेषण गरेर चाहिँ यो गर्न नदिन चाहिँ हामी सबैको चाहिँ जिम्मेवारी भएको भएर चाहिँ हामी लागि चाहिँ रहेछौँ। तर यो वास्तवमा अलिक चुनौतीको रूपमा आएको छ र यसलाई अलिकति अझै चाहिँ सघन रूपमा यसमा कार्यक्रम चाहिँ गर्नुपर्छ।
चाहिँ केही न केही काम चाहिँ मानसिक स्वास्थ्यमा भएको छ, पहिला हुँदै हुँदैन थियो। संसारको तथ्याङ्क लिने हो भने करिब झन्डै 16% व्यक्तिलाई आफ्नो जीवनको कुनै न कुनै पोइन्ट अफ टाइममा एउटा डिप्रेसिभ एपिसोड चाहिँ आउँछ भनेर भनिन्छ र मेजर किलर नै डिप्रेसन हो। डिप्रेसनको कारणहरू धेरै छन्। प्रेम वियोग, जुन अहिलेको सोसियल मिडियाको जुन हाइप र जुन अहिले यो भनौँ न अर्ली एजमै मान्छे सम्बन्धमा गाँसिने, त्यो सम्बन्ध टुट्ने, ठिक नहुने, अलिक अपरिपक्व उमेरमा जुन गाँसिएका सम्बन्धहरू अलि दिमाग पनि त्यही हिसाबले परिपक्व नभएको अवस्थामा टुट्दाखेरि चाहिँ त्यो प्रेसर कोप गर्न चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि एउटा पाटो छ भने कोभिड पछाडि अहिले स्पेसली नेपालको कन्टेक्समा कोभिड पछाडि चाहिँ धेरै व्यक्तिहरूले आर्थिक क्षति भोग्नुभएको छ, मानसिक क्षति भोग्नुभएको छ, आफ्नो घर परिवारको कोही व्यक्तिबाट वियोग हुनुपर्ने अवस्था आएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले रिसेन्टली चाहिँ त्यो बढेको छ र त्यसको जुन भनौँ न वेभ्सहरू, रिपल्सहरू, त्यसको त्यो पराकम्पनहरू अहिलेसम्म महसुस गरिरहेको छौँ। कतिपय व्यक्तिहरूले आत्मदाह गरेको कुराहरू पनि आयो, भनौँ न आफ्नो त्यो ऋण यताउतिको कारणले गर्दाखेरि अझै पनि विभिन्न ठुला सहरहरूमा जानुभयो भने ठुला सटरहरू बन्द भएका छन्। त्यही भएर मानसिक स्वास्थ्य सँगसँगै चाहिँ जुन इन्भाइरोमेन्टल फ्याक्टर, जुन बाहिरी आवरणबाट देखिने जुन चिजहरू छन् त्यसले पनि धेरै असर गरेको छ। र अहिलेको जुन सोसियल मिडियाको कुरा सरले पनि गर्नुभएको थियो, त्यसले पनि त्यसलाई अझै सोसियल मिडिया भनेको अब त्यो डबल एज्ड स्वर्ड भनौँ न, दुई धारे तरवार जस्तो हो। अब एउटा हिसाबले चाहिँ राम्रो पनि हुनसक्छ, एउटा हिसाबले चाहिँ यसले केही न केही किसिमको विकृतिहरू ल्याएको पनि छ। सो मुख्यतः अहिले मेन्टल हेल्थमा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ अझै पनि सरकारको लगानी चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ पुगेको छैन। मानसिक स्वास्थ्यमा जति कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, जति जनचेतना भनौँ न, हामी बजारमा बसेर त सबैलाई त्यति धेरै हामी सूचित छैनौँ भने गाउँ गाउँ दूर दराजमा कसरी मानिसले यो मानसिक रोग हो भन्ने चिन्न पनि धेरैलाई गाह्रो छ। यो जन्मजात बौलाई हो, यो जन्मजात बौला हो भनेर लुकेका बिरामीहरू पनि थुप्रै छन्, बाँधिएर राखिएका बिरामीहरू पनि थुप्रै छन्। म आफै 2 वर्ष दुर्गम सेवा गरेर सकेर आएको व्यक्ति हो। मैले त्यहीँ थुप्रै अनौठा केसहरू भनौँ न देख्न भोग्न पाएको हुनाले गर्दाखेरि चाहिँ अझै पनि जनचेतना बढाउन जरुरी छ। अझै पनि यसलाई चाहिँ आम मानिसमाझ पुर्याउन, यसको सन्देश चाहिँ मूल सन्देश आम मानिसमाझ पुर्याउन जरुरी छ। त्यसबाहेक थोरै रियालिटी चेक चाहिँ हामीले सोसियल मिडियामा पनि लाउनु पर्ने हुन्छ जस्तो चाहिँ मलाई एउटा लाग्छ अहिलेको जुन रिसेन्ट सुसाइडको ट्रेन्डलाई केही भए पनि न्यूनीकरण गर्नको लागि। त्यसबाहेक हाम्रो 1166 को हटलाइन छ। भनिन्छ यदि त्यो सुसाइडको जुन त्यो इम्पल्स हुन्छ, त्यो मान्छेलाई आफ्नो ज्यान लिने इम्पल्स, त्यो मात्रै 5 सेकेन्ड आउँछ। त्यो पिक 5 सेकेन्डमा कोही एउटा व्यक्तिले कुनै एउटा व्यक्तिसँग उहाँ कुरा गरेर उहाँसँग आफ्नो दुःख सेयर गरेर हामीले त्यो इम्पल्सलाई चाहिँ रोक्न सकियो भने चाहिँ हामीले उहाँलाई चाहिँ ठुलो क्षति हुनबाट जोगाउन सक्छौँ। त्यस कारणले म यो सामाजिक सञ्जाल मार्फत सबैजनालाई यो 1166 को हटलाइन सम्झिनु होला र आफ्नो साथीको लागि सदैव तपाईँ आफ्नो 1 मिनट चाहिँ दिनुहोला, किन भन्दा त्यसले गर्दा भोलि बिहान कसैको ज्यान नै बच्न सक्छ भन्ने एउटा सन्देश।